दाल फेरि आउँदैन त्यो चिज।
बच्चा लिन बोलाउँछ कि।
त्यो त के के ल्याउनु पर्ने हो, सबै लिएर आइसकेका छन्। म चाहिँ अगाडि बोक्दै हिँडिरहेको छिन्। इच्छा हाँस्दैछ, दाजु पनि कुरिरहेछन्। तकिया चाहिन्छ, त्यही भएर पनि अलिक गाह्रो
सिधै अपरेसन कपडा लाएर अपरेसन उसमा लगिहाल्छ।
भएको छ। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते। अनि अहिले चाहिँ हामी पार्ट 3मा छौँ। किन भन्दाखेरि मैले चाहिँ यो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर किन हालिरहेको छु भने चाहिँ म चाहिँ हस्पिटलमा घरि यता घरि उता घरि यता घरि उता गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ इन्ट्रोहरू चाहिँ स्टार्ट गर्न पाएको छैन। सक्दो चाहिँ उठेर चाहिँ इन्ट्रो स्टार्ट चाहिँ गर्छु, तर यदि नपाएको खण्डमा चाहिँ कोही पनि नरिसाइदिनु होला। अनि नितुको अपडेटहरू चाहिँ मैले तपाईँहरूलाई बिस्तारै बिस्तारै सानो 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 क्लिपहरू पनि सक्दो आफूले चाहिँ लुकाई लुकाई, अब तपाईँहरूलाई थाहा छ हस्पिटल भयो जस्तै, अनि यो सरकारी क्षेत्रहरूमा चाहिँ भिडियोहरूको चाहिँ पर्मिसन अलाउड हुँदैन। अनि प्लस मैले पनि डक्टरहरू त्यस्तो देखाएर चाहिँ केही पनि भिडियोहरू चाहिँ गरेको छैन, किनभने तपाईँहरूलाई थाहा छ मैले यो युट्युब करियर सुरु गरेको 3 वर्ष भयो। 3 वर्षमा अहिलेसम्म मैले चाहिँ यदि कसैलाई चाहिँ नराम्रो हुने तरिकाले चाहिँ भिडियो चाहिँ अहिलेसम्म गरेको छैन। अनि सो यसमा चाहिँ अपडेट के छ भने पहिलो त खुसीको खबर भनेको चाहिँ हाम्रो 5 लाख चाहिँ कम्प्लिट हामी भइसकेको छौँ। 5 लाखको बाटो टेकेर अब चाहिँ हामी बिस्तारै 6 लाखतर्फ लाग्दैछौँ। सो आशा छ हजुरहरूले अझै माया गरिदिनुहुन्छ, अझै साथ सपोर्टहरू देखाइदिनुहुन्छ भनेर। अनि नितुको अपडेट पहिला भन्दा चाहिँ राम्रो नराम्रो त्यस्तो केही पनि फिक्स छैन, किनभने चाहिँ नितुको चाहिँ बल्ल बच्चा जन्मिएर चाहिँ अनि बल्ल बेबी एउटा हातमा आइसकेपछि त्यो बेलाको मुमेन्ट भनेको एकदमै नराम्रो मुमेन्ट हुन्छ। सबै प्रोसेस एउटै नै हो, किनभने जस्तै नितुले 9 महिनामा मान्छेले डेलिभरी गर्छ नि, सेम नै हो प्रोसेस चाहिँ। किनभने अब नितुको चाहिँ अब लगेर एउटा त्यो च्याप्ने दबाई खुवाइदिँदो रहेछ। त्यो दबाई खुवाइसकेपछि चाहिँ अनि उसलाई चाहिँ बेथा लाग्छ। बेथा लागिसकेपछि चाहिँ अनि त्यो बच्चा जन्माउने प्रोसेस पनि एउटै नै हो, तर बच्चा चाहिँ जन्मिन्छ। तर प्लस तपाईँहरूलाई थाहा छ, हाम्रो चाहिँ बेबी चाहिँ नो मोर, हाम्रो चाहिँ बेबी छैन। अब जे जस्तो भए पनि त्यसलाई हातमा लिएर म तिनीहरू थोरै थोरै भिडियोहरू क्लिपहरू पनि हालिदिन्छु, यदि लगेर बेबी हातहरूमा लिएको यताउति गरेको, तर फेसहरूमा केही पनि देखाउँदिनँ। जस्ट मैले नितुले चाहिँ हेर्न पाउँदैन, किनभने बिचरा उसले चाहिँ अब बच्चा जन्माउँदाखेरि ऊ कुन वेमा हुन्छ, अनि उसलाई अब त्यो देखायो भने झन् एकदमै नराम्रो लाग्न सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले नितुलाई चाहिँ यस्तो कुराहरू चाहिँ केही पनि भन्दा पनि भन्दिनँ, देखाउँदा पनि देखाउँदिनँ। अनि नितुले चाहिँ के भनेको थिइन् भने छोरा हो कि छोरी हो भनेर म एकचोटि हेर्छु है बुढा, प्लिज मलाई एकचोटि भए पनि देखाइदिनु, एकचोटि भए पनि भनेकी थिइन्। अनि मैले चाहिँ रोशनलाई के भनेको छु भने एउटा फोटो मात्र खिचेर राखिदिएँ। अब म पनि आफू म पनि हेर्न चाहिँ म लिन चाहिँ लिन्छु, तर हेर्न चाहिँ म पनि सक्दिनँ, किनभने त्यो मेरो मनले दिँदैन। यदि हेरिहालेछु भने त छुट्टै कुरा हो, नत्र भने यदि हेर्न सकिनँ भने चाहिँ त्यसको लागि चाहिँ म आफूले आफूलाई कोस्दा नि कोस्दिनँ। पछिको टाइममा जब एज हामी मुभ अन हुन लागेको बेला, जस्तै नि त्यो त घर आएको बेला नत्र केही बेला चाहिँ उसलाई चाहिँ म एउटा बेला मौका पारेर चाहिँ देखाइदिन्छु। अनि सो अब कुन ठाउँमा लगेर के कस्तो हुन्छ त्यो त अब तपाईँहरूलाई म अपडेट दिइ नै हाल्छु। अब त्यो बेबीलाई कहाँ लगेर के गर्ने कसो गर्ने त्यो सबै कुराहरू त अब तपाईँहरूलाई म भनि नै हाल्छु। अब त्यो यस्तो गर्ने उस्तो गर्ने भन्दा अलिकति नरमाइलो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ म भन्दिनँ। अनि प्लस अब तपाईँहरूलाई मैले अपडेट चाहिँ यसरी किन दिइरहेको छु घरको यो ग्राउन्डमा आएर भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ स्पष्ट नै भन्नुपर्दाखेरि चाहिँ मैले हस्पिटलमा चाहिँ भ्लग स्टार्ट गर्न पाएको छैन। अब हस्पिटलमा यता दौडिने कि उता दौडिने कि यत्रो धेरै पब्लिकहरू हुन्छ, यसरी खुलस्त तरिकाले भन्न पनि पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई मैले बिस्तारै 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 अपडेटहरू दिइरहेको छु। नितुको चाहिँ अहिले चाहिँ कन्डिसन एकदमै गुड छ, एकदमै राम्रो छ, एकदमै बेटर छ। पहिलाभन्दा अलिकति हाँसिरहेकी छिन्, बोलिरहेकी छिन्, सबैजनासँग एकदमै रमाइलोहरू पनि गरिरहेकी छिन्। अनि भोलिको भिडियोमा चाहिँ अब सासु मम्मी पनि आउनुहुन्छ। सासु मम्मी पनि एकदमै बिचरा आत्तिएर हिँडिहाल्नु भएको हो। यो भ्लग तपाईँहरूले यति देखिरहनु भएको छ नि, यो 2-4 दिनको भ्लग होइन, यो एकै दिनको भ्लग हो। तर यो भ्लगलाई चाहिँ थोरै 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 गरेर हालिरहेको हो, किनभने मैले एकै दिनमा गरेर हालेँ भने चाहिँ मैले चाहिँ हजुरहरूलाई भिडियो पुऱ्याउन सक्दिनँ। अनि प्लस म हस्पिटल बस्ने कि यता भिडियो अपलोड गर्ने कि यता गर्ने उता गर्ने, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले 3वटा भिडियो चाहिँ एकैचोटि अपलोड गरेर छोडिदिएको छु। सो एक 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 दिन गरेर आउँछ। अनि त्यो भिडियोहरू चाहिँ सकिसकेपछि अब चाहिँ भोलिको दिनबाट चाहिँ एक दिनको फुल भ्लग चाहिँ बल्ल एक दिनमै आउँछ गाइस। सो एकदमै धेरै माया साथ सपोर्टहरू गरिदिनु होला। अनि सो 5 लाख पुगिसकेको छ, कङ्ग्रेचुलेसन my YouTube family. अनि कङ्ग्रेचुलेसन म पनि, सबैजना हाम्रो सब्सक्राइबरहरूलाई पनि कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद, यति धेरै माया साथ सपोर्ट दिनुभयो। सो पार्ट 3 हेर्नु होला नितुको के कस्तो छ अपडेट। सो मैले केही गल्तीहरू गरेको छु भने हजुरहरूले कमेन्टमा चाहिँ प्लिज कमेन्ट गरेर चाहिँ यस्तो नगर्नु सन्तोष, उस्तो नगर्नु भनेर चाहिँ हजुरहरूले पनि एउटा आफ्नो मन लागेको कमेन्टहरू चाहिँ छोड्न सक्नुहुन्छ। सक्दो राम्रो कमेन्ट छोडिदिनु, सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगरिदिनु होला। हस्पिटल पनि आइसक्यौँ, भित्र छिरिसक्यौँ। अब चाहिँ के कसो हुन्छ यहाँ बुझ्नुपर्ने हुन्छ। अब रोशन सर चाहिँ अगाडि अगाडि जानुभयो बुझ्नलाई, अनि त्यसो पछाडि यता देख्न सक्नुहुन्छ के गर्नु गाह्रो छ। के अरे मम्मी, के अरे
म चाहिँ उता उता।
खोइ यता यता हो कि यता हो, कता जाने मम्मी? हामी टिकट काट्नुपर्ने होला नि त पहिला अगाडि
ए यता यता। पहिला उहाँ उसमा भर्ना गर्ने ठाउँमा जाने कि?
नितुलाई। सो त्यो पहिला चाहिँ नितुलाई भर्ना गर्नुपर्ने हुन्छ। अब नआत्तिनु, आनन्दले गर्नु, के अन्त नि जे हुनु थियो भइहाल्यो। कतिको डर लागिरहनु?
डर लागिरहेको सबै।
भिडियो गर्नु मिल्दैन भने सामानहरू पनि लिएर आइसक्यौँ। दाइ सामान देखाइदिनु त, सामान चाहिँ यिनीहरू रहेछ। यति सामान देख्दा कस्तो डर लाग्यो आमामा, त्यो पुरै त्यो के के अरे हातमा घुसाउने सुसाउने सबै रहेछ।
सुई देखेको
अनि सो त्यहाँ टिकट पनि काटियो। दाइ नआएको भए अझै टाइम लाग्थ्यो। दाइले चाहिँ भ्याटभुट छिरेर ट्याकटुक काटिहाल्नु टिकट चाहिँ। मलाई फेरि अलिकति त्यो नलेज छैन नि त यस्तो कुराहरूमा, अनि त्यो भएको कारणले गर्दा म चाहिँ हस्पिटल धेरै आएको छैन, अनि त्यो भएको कारणले गर्दा पनि अलिकति थाहा छैन।
डर मेरो।
सो जस अब सामानहरू चाहिँ लिएर आइसक्यौँ।
यहाँ सुईहरू देख्दै डर लाग्दो कि आम्मा।
हेर्न सुई दुई तिनवटा रहेछ कि सुई पनि एउटा रहन्छ।
अनि फेरि डक्टरलाई फेरि ग्लोभ्स हामीले किन्न पर्ने कि फेरि।
यो अलि यस्तो कुराहरू त आफैले राखेर झ्यापझुप गरे नि हुन्थ्यो यस्तो सुईहरू है।
अनि
यस्तो कुरा नि फार्मेसी दौडी, घरि टिकट काट्न दौडी, घरि यो गर्न दौडी, सो सबै लिएर आइसक्यो। मोडी चाहिँ उता टिकट काट्दैछिन्। जे होस् हामी तिन चारजना भएर चाहिँ हामीलाई फाइदा भयो कि सर्कलमा बाँडिन पाइन्छ नि त, को कता को कता जान पनि पाइन्छ। गाइस यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो सामानहरू चाहिँ ल्याम। नितु चाहिँ अगाडि छिन्, रोशन सर चाहिँ खाजा बोकेर आइरहनु भएको छ। अनि चाहिँ नितुको हातमा चाहिँ त्यो देख्न सक्नुहुन्छ के हो। अनि अब चाहिँ नितुलाई चाहिँ भर्ना गर्न पर्ने हुन्छ। कहाँ हो मम्मी, कहाँ हो? म यहीँ बस्ने हो। अनि यो कपडा ए सो त्यो गाइज। अनि अब चाहिँ यहाँ यो नितु लाउने हो मम्मी,
होइन, यो त उसमा हो कि बेडसिट हो यो।
यो बेडसिट हो। सो बेडसिट चाहिँ मैले यहाँ लिएर बस्छु। नितुलाई खाजाहरू पनि लिएर थिएँ। अनि अब चाहिँ दबाईहरू खुवाएँ
अब चलाउने बेडमा राखेर।
ए हो। अनि तिमी कति ल्याउ
कति दिन बस्ने?
आज होला नि अब एकछिनमा।
आजै भयो भने आजै डिस्चार्ज गर्छ, भोलि गर्छ अरे।
भोलि गर्छ आज होला।
सो त्यही हो गाइज। अब आज चाहिँ
नर्मललाई एक दिन लाग्छ, अपरेसनलाई 3 दिन लाग्छ।
हो
नर्मल हाम्रो बाबु।
अब नर्मलै त हो नि, अपरेसन गर्न नपरेपछि
अपरेसन गर्नुपर्छ भने होइन।
पर्दैन। अपरेसनको त अनि सिधै अपरेसन कपडा लाएर अपरेसन उसमा लैहाल्छ नि, पहिले पैसा बुझाउनुपर्छ अपरेसन।
सो गाइज अब खट्टो मम्मी पनि यता हुनुहुन्छ, रोशन दाइ यता छ, अनि इच्छा र म चाहिँ यता छौँ। अब चाहिँ बल्ल अब के अरे मम्मी के गर्ने अब
अब दबाईहरू चढाउने, अनि दबाई चढाएर बेथा लाग्ने दबाई चढाउने।
दबाईहरू चढाउने। अनि त्यो चाहिँ यस्तो छ बिचरा, गाह्रो भइरहेको छ यसलाई चाहिँ अलिकति। अब फ्रुटीहरू खाँदैछ। अनि त्यहाँपछि अब बेथा लगाइसकेपछि नर्मल भयो भने चाहिँ एक दिन, नर्मल भएन भने चाहिँ 3 दिन होइन मम्मी?
नर्मललाई भोलि पठाइदिन्छ, आज भयो।
आज गऱ्यो भने यसो के कसो हुन्छ हेरौँ। अनि अहिले चाहिँ यसरी बसिरहेको छु यहाँ। यहाँ प्लेटै ल्याउनु बिर्सेछ नि हामी। कस्तो लागिरहेको?
भात खाने चाहिँ अलिक बेसरी बोल्न, कस्तो अलिक बेसरी बोल्न, अलिक बेसरी बोल्न।
अनि रोशन सर चाहिँ यता हुनुहुन्छ।
रोशनलाई दिनु त भ्लग रोशनलाई दिनु।
होइन बोल्न, होइन बोल्न भनेको अलिक बिस्तारै बोल न भ्लग गर्न।
कस्तो त के हाँस्न आएको छ यहाँ? सो हामी चाहिँ यहाँ छौँ, मम्मी चाहिँ यता हुनुहुन्छ होइन मम्मी? के भन्नु त त्यो भन्दा ल भन
हो त्यही भन्नु। फोन आयो क्या हाँसेर अलिक ठुलो स्वरले बोल्न, किन डराउनु पर्छ भनेर।
त, किन हाँसेर बसेको छ अघिबाट?
अलिक किन पाइन्न, यहाँ उस भएको मान्छे ल्याउने हो र कस्तो होला, यहाँ त सबै उ हुँदैन, सबैजना उरू हुँदैन।
यहाँ धेरै ठुलो स्वर बोल्न पाइने थाहा कि नै तँलाई? हो त। इच्छा बेबी चाहिँ यहाँ भाउजूलाई हेर्दैछिन्, के भयो चाहिँ ल्याउन बिचरा भाउजूलाई भन्ने भनिरहेछिन् यहाँबाट। प्लेट लिएर आउनुभयो, नेल कटर, छिटो नेल काट त उठेर के काटिदिउँ?
म काटिदिन्छु अहिले।
म पनि नेल काटिदिन्छु। अनि सो यहाँ दाइले चाहिँ प्लास्टिकको प्लेट लिएर आउनु भएको, अर्कै प्लेट लिएर आउनु भएछ क्या हो। यो एकचोटि धोइदिनु न त, चिटिक्क पार्दैन यसलाई है। एकचोटि धोएर झ्यापझुप अनि बल्ल खाजा खानुपर्ने हुन्छ। खाजा खाएर अलिकति ताकत आउँछ। अनि त्यहाँपछि 3-4 घन्टा भइसक्यो गाइज हामी कुरेको कुरै, अहिलेसम्म नितुलाई केही पनि गरे होइन। यहीँ नितु सुतेको सुतेको छिन्, मम्मी र म यता बसेको बसेको छौँ, रोशन यता बसेको बसै छ। सो अझै अब कति टाइम लाग्ने हो। अब फेरि खाना पछि अब मम्मीले बनाउनु भएको खाना चाहिँ
गर्दैछ मम्मीलाई भन्दैछु कि मैले।
अलिकति रेस्ट गरेर कुखुराको मासु उ गरेर झोल बनाइदिनु। भोलि त हामीलाई दुख्छ घरै राम्रोसँग बनाएर खान मिल्छ नि त। यहाँ त हस्पिटलको त उल्टै ममेट आउँछ क्या, यहाँ खानै सकिन्न यहाँ त।
अँ त नि हुन्छ। अनि पछि म्याम चाहिँ उता दौडा दौडै हुनुहुन्छ बिचरा आज चाहिँ।
साग सागै खाऊ न, सागै साग साग र भात खाऊ न, शरीर जेक्सै बिच्नुहुन्छ।
अब रोशन र म चाहिँ यहाँ कुरिरहेछौँ। रोशन र म चाहिँ एकछिन बाहिर गएर आउने हो कि भन्ने सोचिरहेको छौँ कि, किन भन्दाखेरि अलिअलि सामानहरू पनि ल्याउन छ, यताउति गर्न पनि छ।
चिकनै हुन्न तर खाना नसकिन्छ।
अनि इच्छा बेबी चाहिँ उहाँ खेलेको खेलेको छन्, यहाँ देख्न सक्नुहुन्छ हाम्रो इच्छा बेबी चाहिँ। सो त्यही हो। अनि नितु म्याडम चाहिँ यहाँ
यहाँ होइन कि उता हो रे कि ब्लड झिकेको ठाउँमा हो रे।
कस्तो गाह्रो भइरहेको। अब अहिले 6:30 बजे डक्टर आउँछु भनेको अहिलेसम्म आएको पनि छैन। म र रोशन यहाँ कुरेको कुरै छौँ। डक्टर आइसकेपछि अनि नितुलाई चाहिँ त्यो दबाई चढाइसकेपछि अनि बल्ल नितु र म चाहिँ यहाँबाट चाहिँ निस्के, के अरे म र रोशन भाइ अनि प्रतीक्षा चाहिँ निस्किने भनेको खाना लिनलाई, किनभने अब मम्मी चाहिँ बेलुका 6, 6:30 बजेको बस चढ्नुहुन्छ अरे, त्यहाँपछि चाहिँ भोलि बिहान 5:30 बजे आइपुग्नुहुन्छ। रोशन भाइ र म चाहिँ यहाँ कुरिरहेको छौँ। अब के कति टाइम लाग्छ हामीलाई केही पनि थाहा छैन। अनि सो हेरौँ अब के कसो हुन्छ। अनि फेरि बेलुका अब बच्चा कति बेला जन्मिन्छ, अनि बच्चालाई लगेर फेरि त्यो उतो गर्नुपर्ने होला, लगेर अब काट्छ के के गर्छ नि त समथिङ, अब तिनीहरू गर्नुपर्ने होला। जे होस् अब के भन्दा अब भाग्यमा जे लेखेको छ त्यो भोग्नु नै पर्छ। अब धेरै आफूले आफूलाई कमजोर बनाएर पनि हुँदैन। अब आफू मै विक भएँ, मम्मी नै विक, मोटी पनि विक भयो भने अनि नितु फेरि झन् विक हुन्छ। झन् अहिले नितु अलिअलि हाँसिरहेको छ, त्यही पनि हुँदैन फेरि है। सो त्यही बिहानै भएको, तर अहिले चाहिँ लगभग लगभग 6-7 बज्न लागिसक्यो, 6:30 बढी नै भइसक्यो के अरे। अब कति बेला आउनुहुन्छ डक्टर हेरौँ। सो डक्टर आएपछि के हुन्छ, अपडेट कस्तो हुन्छ, हामी तपाईँहरूलाई दिइ नै हाल्छौँ। सो अहिले चाहिँ कुरिरहेछौँ। हस्पिटलको स्थिति यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अब बाहिरै सुत्नु पर्ला जस्तो छ उस्तै परे। सो कतिजनाले बाहिरै बेड ओछ्याउनु भएको छ, देख्न सक्नुहुन्छ होइन। सो त्यही हो, अब हेरौँ के कति बेला आउनुहुन्छ। अनि सो म चाहिँ घर जान्छु, घर गएर पछिको मम्मीले खाना बनाइदिनुहुन्छ। अब घर पनि कोही छैन, एलेक्स पनि एक्लै छ, अनि लियो पनि एक्लै छ, झन् यस्तो झ्याउ मात्र भइरहेछ क्या आज। सो हेरौँ अब के कसो हुन्छ। इच्छालाई आफै ज्वरो आयो बिचरा, तातो भएछ हो, गालो भएको छ। हाम्रो इच्छा बेबीलाई चाहिँ आज चाहिँ एकदमै बिचरा बिहानदेखि हस्पिटल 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 आएन, आफै बिरामी हुन्छ भन्थे, नभन्दै इच्छा चाहिँ अलिकति बिमारी भए जस्तो छ। दाजुबहिनी यहाँ कुरिरहेछन्, अलिकति टाउको पनि एकदम तातिरहेको यसको पनि। सो अब एकैछिनमा चाहिँ अब डक्टर चाहिँ भर्खर आउनु भएको छ। अब डक्टर आएर यताउति गरेर अनि चेकअप गरिसकेपछि म रोशन भाइ चाहिँ अहिले निस्किहाल्छ, म र मोटी बहिनी चाहिँ अहिले एकछिनतिर अनि गएर खानासाना लिएर आउनुपर्ने हुन्छ। यो कति बजी आउने त?
म आउँछु छिटै।
यो चाहिँ लगभग लगभग त्यो 10-11 बजीतिर आउँछ अरे,
म छिटै आउँछु।
8-9, 9:30 बजीतिर आउँछ यो पनि आयो भने।
इच्छालाई भन्न, इच्छा तिमी यहीँ जन्मेको भएपछि ठुलो भएपछि भ्लग हेर त।
तिमी चाहिँ यहीँ जन्मेको हो, भोलि ठुलो भएपछि हेला है, तिमी जस्तै सानो बेबी आउँथिन्, तर अब ऊ आउन पाइनन्, त्यस्तै त्यस्तै भयो।
अघि सुतेकै ठाउँमा छ ढोका।
तिम्रो सानो बेबी तिमी जस्तै साथी आउँछु भन्थिन्, तर आएन, भाग्यले ठग्यो, के गर्ने, त्यस्तै भयो है। ल आज बेबी। सो त्यही हो, अब अझै मम्मीहरू आइसकेपछि झन् अब के के हुने हो। अब अहिले एकछिनमा बेबी उतो भइसकेपछि रोशन पनि यहीँ हुन्छ, रोशनले चाहिँ अब लगेर यताउति गर्नुपर्छ, गाह्रो छ होला। अब मैले त अब सक्दिनँ, किन भन्दाखेरि अब जे जस्तो भयो भने गाह्रै हुन्छ। 6-7 महिनासम्म, अब 7 महिनापछि त आस जसलाई पनि पलाइहाल्छ, अब हुन्छ भन्ने। तर अब के गर्ने भएन, त्यत्रो जोड बल त्यत्रो गर्दा पनि केही भएन, यत्रो रिपोर्टै अहिलेसम्म नराम्रो केही पनि आएको थिएन, त्यस्तो गर्दा पनि केही भएन। अब मेरो बेबीलाई पनि तातिरहेको छ शरीर, हामी कुरिरहेछौँ, अघिबाटै हो कुरेको पनि। घर आएर चाहिँ मैले खानासाना खाइसकेँ। अनि यहाँ राजेश चाहिँ यहाँ लियोलाई लिएर बसिरहेछन्, किन भन्दाखेरि अब लियोलाई पनि तल घरमा छोडिदिनु पर्ने हुन्छ। अनि एलेक्स पनि अहिलेसम्म यहीँ प्रतीक्षाकोमै बसिरहेको थियो, किन भन्दाखेरि अब हामी सबै उता होइन, अनि यता कोही पनि थिएन नि त।
मलाई अरूको चप्पल लगाइरहेको।
हजुर केही नै हुन्न, ल किन अहिले अलि उतो गरौँ ल।
अरूको चप्पल लगाइरहेको।
सो त्यही हो। अनि विज्ञान दाई पनि आउनु भएको थियो। अब चाहिँ हामीले सबै सामानहरू चाहिँ लिइसक्यौँ, के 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 लिनुपर्ने हो।
अझै तल
अझै तल घर गएर पनि सामान लिन्छ। ओइ पोख्लास किन चलेको त, धेरै चल्ने होइन कि सानो मान्छे त्यहाँ बस।
सबै दाल छ नि योमा।
मम्मी आज आउनुहुन्न त्यहाँ, मम्मी अहिले आउनु भने आउनुभयो, आउनु भएन भने यहाँ मजाले दिदीको घर सुन्ने है, राजेश दाईसँग है।
हस् भन न। होइन पर्दैन,
तपाईँ हिँड्नु नि त, जाम गाडीमा जाने हो। ए स्कुटर छ।
तल जानुपर्छ है पहिले।
मैले तपाईँको चप्पल लगाइरहेको।
सो त्यो गाइज अब
तपाईँको चप्पल लगाइरहेको।
केही नै हुन्न के,
चाहिँ निस्क्यौँ। हामीले यहीँ थर्मसमा के के सामानहरू हाल्नुपर्ने हो सबै हालिसक्यौँ।
खाना छ यहाँ अनि सबै यहाँ खाना चाहिँ यहाँ, अनि यहाँ चाहिँ चिया छ।
खाना पनि यहाँ हालेको सबै, ल सबै हालिसक्यो। ल ल भनौँ न जे होस्। के हो आज त म बोल्न त्यो मनै लागिरहेको छैन क्या।
ब्ल्याक। अनि मोजा।
म तपाईँ गएर बस्दै गर्नु, म फर्केर आउँछु, घर खोल्दै गर्नु।
Bye bye.
यो रुम चाहिँ कतै पनि आउँदिनँ एक दुई दिन, साह्रै याद आउँछ यहाँ भन्छन्।
धेरै गाह्रो हुन्छ। दुइटा यो त लिएर जानै पऱ्यो, किन भन्दाखेरि अब म पनि गाडीमा सुत्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सामानहरू लिएर जान्छु। यो बस है, घरको ख्याल गर, रेखदेख गर है।
ए ल,
यता आयो भने त झन् मलाई नि त यहीँ रोको अगाडि यस्तो
पछाडिको ढोका लगाइदिनु भएको दाइ।
के रे भाइ? हजुर गाडीमा हाल्नु त
ए दाइ, तपाईँले मलाई के उस निकाल्नु भन्नुभएको थियो अरे?
सामानहरू सबै हाल्यो,
ल्यापटप।
ल्यापटप हाल। सो त्यही हो, त्यही दरज सायद माथि छ होला। सो त्यही हो, अब चाहिँ सबै यताउति भइसक्यो। अनि तपाईँ आउनुहुन्छ कि नै आज बेलुका चाहिँ?
बेलुका त म आउँछु।
बेलुका
Any time, any time.
अब चाहिँ हामी तिन दाजुभाइ बस्ने कुरा भएछ, गाडीमै बस्छौँ होला। म घर चाहिँ आउँदिनँ, किनभने घर आयो भने याद मात्र आउँछ। झन् नितु यहीँबाट आएको रोको यो गेटबाट जाँदाखेरि झन् मलाई त त्यो मान्छेहरूले त भन्छ अब कन्टेन्ट घरि के घरि के, मोबाइल मात्र तेर्साएको, मोबाइल मात्र तेर्साएको भन्छ।
त्यो त भन्छ।
आफ्नो पेसा नि यही छ, यही नगरी केही पनि हुँदैन। घाँटीमा भएको सुन पनि सबै राखेर यताउति लहर अब यताउति गरेँ सबै, आफूसँग पनि केही पनि छैन। अब यताउति गरेर अब अलिअलि यताउति यताउति यही भिडियोबाटै हो अलिअलि प्लस पोइन्ट हुने। भोलिको टाइममा पनि उसलाई गाह्रो भयो भने सबै गर्ने यहीबाट नै हो, जे जस्तो भए पनि। प्रतीक्षा, त्यो के अरे लाइट उता के त्यो हामी बस्छौँ नि त, खाना खान्छौँ नि, हो त्यो रुमको बाला है। सो त्यही हो गाइज, अब चाहिँ निस्किन्छौँ हामी पनि। अनि दाइ चाहिँ स्कुटर लिएर आउनु भएको छ, स्कुटरमा आउनुहुन्छ। दाइले चाबी बिर्सेर आएछौँ हामीले चाहिँ, दाइको मायालु यो चाहिँ। सो त्यही हो गाइज, अब चाहिँ चट्टो पारामा हामी जानुपर्ने हुन्छ। अनि राजेश पनि हामीसँग जान्छन्। अब जो यताउति गर्नै पऱ्यो, एलेक्स पनि अब माथि नै बस्छ। सो त्यही हो, अब त्यति बोल्न चाहिँ आएको छैन, जस्तो आउँछ त्यही यताउति गरेर हजुरहरूलाई अपडेटहरू दिँदै गर्छु। अनि धेरैजनालाई अब मैले टिकटकमा हालेर यताउति गरेको थिएँ नि त, अनि धेरैजनाको ब्याड कमेन्टहरू पनि आउनु सक्छ।
राजेश दाले तकिया दिनुभयो।
हजुर तकिया चाहिन्छ, त्यही भएर लिएको नि एलेक्स।
तकिया।
सो त्यही हो। अनि खाना खाजाहरू सबै रेडी भइसकेको छ, पानी सानी।
मैले राजेश दाले दिनुभयो चप्पल नि बोक्यो, आफ्नो चप्पल नि बोक्यो अनि तकिया नि बोक्यो,
अनि यता यो दालहरू हो नितुलाई हो, सुपहरू नि बनाइदिनु पर्छ कि जस्तो लाग्यो मलाई नितुलाई, के गर्ने कसो गर्ने भयो मलाई त।
टिकट नि बोक्यो।
यहीँ सुत्ने हो यहाँ गाडीमा यता, किन भन्दा यता चाहिँ अब सब केही गाडीहरू पनि छैन, अनि अलिकति सुनसान पनि छ। म र रोशन सुत्छौँ होला। अब विज्ञान दाई आउनु भने विज्ञान दाई नै हुनुहुन्छ, नत्र भने म र रोशन मात्र हुन्छौँ।
गरिदिनु ल।
लक गरिदिउँ बोक्छौ यो सबै सक्छौ ल होइन।
अँ।
सो त्यही हो, हामीले चाहिँ नितुको लागि सबै खानाहरू के के ल्याउनु पर्ने हो सबै लिएर आइसकेका छौँ। मोटीले चाहिँ अगाडि बोक्दै हिँडिरहेको छिन् है। सो त्यही अब चाहिँ जे होस् भनौँ न, उसलाई चाहिँ अलिकति राहत त भएको छ, त्यस्तो रोग रुनी यताउति चाहिँ त्यस्तो चाहिँ केही गरेको छैन। अहिले चाहिँ एकदमै धेरै कन्ट्रोलमा पनि आएको छ कि पहिलाभन्दा नितु चाहिँ। अनि जान लाग्नु भयो?
जाने।
अँ, जान लाग्यो।
ल दाइ, ल ल ल ल ल हस् ल भाउजू
ल ल, के के भन्नु थियो फोन गरिहाल मलाई है।
आउनुहुन्न राति?
ल।
ल ल ल।
सो त्यही हो गाइज, अनि यहाँ चाहिँ अब सब ल बाई, सबै सामानहरू लिइसक्यौँ। अनि अब चाहिँ हेरौँ, म र रोशन चाहिँ यहीँ सुत्नुपर्ने हुन्छ कि। उहाँ चाहिँ किन सुत्न मिल्दैन भने चाहिँ उहाँ चाहिँ बिरामीसँग एकजना मात्र सुत्न मिल्छ, अनि ऊभन्दा अरू व्यक्ति एकजना हो कि दुईजना हो? ए
एकजना हो, अनि एकजना जस बेडको साइडमा चाहिँ एकजना मिल्यो कि डक्टरहरू आउँदा चाहिँ बाहिर निस्किन पर्यो।
बेडको साइडमा चाहिँ एकजना सुत्न मिल्यो। अनि बाहिर चाहिँ फेरि एकदमै गाह्रो रहेछ कि बाहिर। सो त्यो भएको कारणले गर्दा हामी बाहिर सुत्दैनौँ, यहीँ सुत्छौँ। यहीँबाट त्यहीँ पुग्न हामीलाई धेरै टाइम लाग्दैन नि त, दौडेर गयो भने पनि त्यही 5 मिनट पनि लाग्दैन। अनि रोशन र म भइहाल्छौँ जति बेला परे पनि। अनि अब जस्तै मोटीले आज कुरी भने चाहिँ अब भोलि बिहान चाहिँ गाडीमा आएर सुत्दा नि भयो कि, त्यहाँ गाह्रो हुन्छ नि त, गाह्रो भयो भने गाडीमा आएर सुत्दा नि भयो। अनि फेरि हामी उता गएर बस्छौँ होइन। अब हाम्रो गाडीमा पनि रोशनको मेरो रोटेसन छ, जस्तै 2 बजीसम्म रोशन चाहिँ मसँग, म सुतेँ भने 2 बजीसम्म चाहिँ रोशन चाहिँ 2 बजेपछि सुत्ने रोटेसन छ। तर त्यो रोटेसनमा चाहिँ हाम्रो झगडा पर्न सक्छ कि, किनभने अब कोही पनि छिटो सुत्दैन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब को छिटो सुत्ने को छिटो सुत्ने चाहिँ हुन्छ है। सो त्यही हो, अब गाडी चाहिँ मैले लकसक गरेर ट्याकटुक पारेर आइसकेको छु म। अब मम्मी र नितु चाहिँ यता छन्, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खानाहरू लिएर आएको छ। सो अब पहिला खाना खानुपर्ने हुन्छ।
चिया खाने कि भात?
पहिला भात थर्मसमा त तातो भइरहेछ
खाना खाऊ पहिला, खाना खाऊ। धेरै बेर तातो हुन्छ कि हुँदैन यो फेरि?
बमेट भएको कि त्यो दबाई चलाएर, त्यो दबाईले गर्दाखेरि बमेट हुने यताउति भएको थियो अरे। अहिले पहिला ऊ चिया पहिला तातो दिएँ, अनि एकछिन रोकिन्छ कि फेरि।
अलिअलि खाएको झ्याप्चुप खायो हुन्थ्यो कि।
तपाईँले खानु।
होइन, म खान्न अहिले, बल्ल बिरामी नदिन मैले।
खै खाना के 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 लिएर चाहिँ भयो थर्मसमा यसरी त तातै हुन्छ होला यो।
अहिले म खान्न। पहिला नितुलाई तातो चिया हाल्थेँ त पहिला, यो भात तातै हुन्छ क्या यहाँ बसेको भए।
यो चाहिँ तातो हुन्छ, दाल चाहिँ चिसो हुन्छ कि बरु त्यहाँ हाल्नुपर्ने
अहिले एकछिनमा खुवाउन भात पहिला।
अँ त नि दाल फेरि, अँ त नि त्यो चिसो
रहेछ दाल। दिमाग।
ए के अरे एकैछिन केही हुँदैन, भात तातो भएपछि हुन्छ क्या।
हुन्छ नि त अहिले, झन् तातो तातो दाल खाइहाल्नु पऱ्यो न।
पहिला चिया दिने क्या, पहिला चिया तातो खानु।
ए र चिया पनि एक थर्मस ल्याएको आमा, चिया पनि थर्मस लिएर आएको छ। अनि नितुको चाहिँ यो सलेन पानी हो के हो यो? दबाई हो कि सलेन पानी हो यो? दबाई चढाएर भइसक्यो। ठिकै छ ल, यति खाऊ पहिला, केयर गर।
अब चढाइ भोलि बिहान भनेर ढुक्क परेर बस्यो, राति छोड्नै मिल्दैन मैले त। अब तिमीहरूलाई यो यस्तो कुराहरू थाहा छैन, अनि म बस्नु पर्दैन यहाँ।
किन बस्नु पऱ्यो भनेपछि अब के मोटीलाई घर पठाउने?
नानीलाई फेरि बमेट भएको भइ गरेछ फेरि।
त्यही त नानी त तपाईँ यहाँ सुत्न सक्नुहुन्छ नि यस्तोमा तल।
अब म त जसरी पनि बसौँ न, नानीलाई त गाह्रो हुन्छ नि त।
त्यही त नि, चिया होला नि त फेरि। सो त्यही हो, तातो तातो चिया खाऊ अब। कस्तो कालै पल्टो चढ्नु बिचरा।
भमिट हुन थाल्यो कि अब दबाईले छोड्न थाल्यो।
भमिट हुनु छोडा?
भमिट भएको कि।
भमिट भयो?
खाइदिनु।
भमिट भयो अलिअलि? अझै पनि भइरह?
अहिले भयो।
बाटा लिएर आएको होइन दाइहरूले?
हजुर।
बाटा पनि लिएर आएको जस्तो लाग्थ्यो कि मलाई अघि।
बाटामा यहाँ गएको फाल्छ।
बाटा चाहिँ यहाँ लिएर आएको, पानी पनि दुई तिनवटा लिएर आएको, जुस खायो कि नै त्यो अघि लिएर आएको? घरै जानुभयो नि तपाईँ? खाना खाने होइन?
अहिले खाऊँला नि।
खानासाना खानु, यताउति गर्नु, अब रेस्ट गर्नु एकछिन। सो गाइज, अनि आज मम्मी चाहिँ भित्रै बस्नुहुन्छ, प्रतीक्षा चाहिँ यहाँ बस्ने रे। प्रतीक्षाले आफ्नो बेड रेडी पारिसकेछिन्। अनि त्यो चाहिँ उता बाबासँग बोलिरहेकी छिन्। इच्छा बेबी उता हेर्नु बाबासँग बोलिरहेको।
म भोलि बिहान उठ्दा उहाँ पुग्छु। चल्दा।
चल्दा चल्दा। सो म र रोशन चाहिँ यतै बस्छौँ। रोशन चाहिँ अहिले पठाउ गरेर आउँदैछ। हामी 10 मिनट अगाडि त्यसलाई फोन गरेको भए पनि त्यो लिन आउनु रहेछ क्या, तर त्यस्तो केही भएन, यताउति गर्न चाहिँ पाइएन। अनि नितु चाहिँ उहाँ बाबासँग बोल्दैछिन् आनन्दले। उसलाई चाहिँ गर्मी भएर चाहिँ यहाँ बस्नुपर्ने रे एकछिन। यहीँ सुत्न पाए नि हुन्थ्यो नि भनिरहेको थियो। अब यहाँ त कहाँ सुत्नु, राति मच्छरहरू लाग्छ, के हुन्छ कसो हुन्छ होइन। अनि त्यही हो। अनि मम्मी तपाईँलाई कस्तो के भनौँ न, त्यो अलिक बिरामी बिरामी भए जस्तो टाउको दुखे जस्तो भयो कि नै?
अँ।
मलाई कस्तो टाउको दुख्ने त्यो क्या, अलिकति टाउको यो पुरै डेन्जर दुखे जस्तो भयो क्या। सो अब बेलुका रोशनलाई चाहिँ मालिस गर्दै त भइ भन्न पर्ला जस्तो छ गाइज। सो त्यही हो। अब म चाहिँ गाडीमा सुत्छु, किनभने अब यहाँ चाहिँ सबै ठाउँ प्याक भइसकेको छ, यता पनि उता पनि यता यता साइडतिर सबतिर प्याक भयो। यहाँ चाहिँ नितुहरूले एकैछिन बस्नलाई मात्रै यताउति गरेका हुन् है। यहाँ देख्न सक्नुहुन्छ।
यो ब्लड कतिचोटि हो थाहा?
कतिचोटि भयो यसले गर्दा? कतिचोटि चेक गर्यो? तिनचोटि चारचोटि गर्यो?
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा।
पाँच छ, छवटा ब्लड टेस्ट गरिसक्यो। अब चाहिँ लगभग लगभग अब त सक्यो होला, यो त लास्ट होला होइन?
फेरि अलग अलगको होला, म मात्र नर्स होइन हो, खै थाहा हुन्न अब कति बेलासम्म न।
सो गाइज अहिले आएर फेरि हेर्नुहुन्छ अनि फेरि हेर्दाखेरि अब त्यस्तो लागेन भने फेरि ब्लड टेस्ट गर्नुपर्छ क्या। अनि सबैभन्दा गाह्रो भनेको यहाँनिर ब्लड टेस्टको त्यो यो यिनीहरू त्यो रिपोर्ट लिन आउन अनि ब्लड लिन आउन छ कि, किनभने यहाँबाट चाहिँ सब सुनसान रास्ता देख्न सक्नुहुन्छ। यता चाहिँ लासै लास राख्छ सबै होइन। अनि यता चाहिँ के हो यो?
यो त नयाँ बनेको हो त बिल्डिङ।
यता नयाँ बिल्डिङहरू बन्दैछ। सो त्यही हो, जो सबै सामानहरू चाहिँ यताउति गरेर हामीले लिइसक्यौँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले आउँदा मलाई सुरुमा आउँदाखेरि त कस्तो डर लाग्यो कि मलाई त, कि डेन्जर कि
यता नि बेड चेन्ज रहेछ। अघि म 9 बजीतिर नि आएको त एक्लै, अनि पछि विज्ञान 9 बजी भनेको राति नै त हो नि।
हो। होइन, त्यो दिउँसो त खासै डर लाउँदैन नि त, राति राति ए अस्ति राति यो यसले गर्दा तर्सिन्छ क्या राति मान्छेहरू, यसले गर्दा।
ऊ देख्नुभयो नि, एक्लो र चुप लाएर हो यो सम्झिँदै हिँड्ने, अनि त्यो बुम गऱ्यो भने त।
हो। सो गाइज यता चाहिँ सबै लासै लास मात्र राख्छ कि यो साइडमा चाहिँ, किनभने यहाँ चाहिँ अब बाहिरबाट मान्छेहरूले हामी आएपछि जलाउने भनेर राखेको हुन्छ नि त। अनि यहाँ सुत्न पऱ्यो गाइज, बिचरा यस्तो गाह्रो भइछ आज मेरो इच्छा बेबीलाई यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ इच्छा बेबी चाहिँ यहाँ सुत्छिन्। अनि म र रोशन भाइ चाहिँ गाडीमा गएर सुत्छौँ। आकाश पनि भर्खर आएको छन्, देख्न सक्नुहुन्छ।
जान जानु जानु सुतिहाल्नु।
अनि ल राम्रोसँग बस नि त, केही भयो भने मलाई कल गर है, कल गर। तिम्रो ब्यालेन्स छ नि, मैले हालिदिएँ नि 100 रुपियाँको ब्यालेन्स अहिले भर्खर।
बिरामी हामी त गर्दैन। म कति बेला हालिदिनु? 50 रुपियाँ आफ्नैमा ट्रान्सफर गर्नु म म ब्यालेन्स पनि देखाइदिन्छु कति रुपियाँ।
सो गाइज मैले चाहिँ मोटीलाई 100 रुपियाँको ब्यालेन्स हालिदिएको छु। अनि 100 रुपियाँको तिमीलाई ब्यालेन्स हालिदिएको नि त मैले।
ल फेरि हालेर जानु नि त। अनि म हानेको हाने 25 रुपियाँ दुईचोटि कल गरेर पनि सकिन्छ।
त्यहाँ हेर नि त कति छ अहिले, कति छ तिम्रो मोबाइलमा? 2500 हो भने त पुग्छ नि त। सो रोशनलाई चाहिँ कुर्दा कुर्दा 11:30 भयो गाइज, 11:30 बजे चाहिँ बल्ल। अनि 11:30 भइसक्यो नि। तपाईँलाई निन्द्रा लागेन?
निद्रा लागिरहेको
निन्द्रा लागेन नि तपाईँलाई? निन्द्रा लागेन भने भन्नु, लाखा भने भन्नु।
लाखाइन कि मलाई नि।
हस्पिटलमा आएर निद्रा लाग्ने, आनन्दले बस्न पाउने।
अब म नि त भिडियोहरू त एडिट गर्नु पऱ्यो, पब्लिकहरूलाई पनि अब सबैजनालाई अब सूचना दिनु पऱ्यो।
होइन के भन्न खोजेको, त्यस्तो हुँदैन भने।
त्यस्तो त अब तपाईँलाई अलि एकछिनपछि हेर्छु नि म, 2-3 बजीतिर आएर हेर्छु, कतिको निन्द्रा लाग्छ लाग्दैन त थाहा भइहाल्छ फेरि।
म त त्यो अघि एउटा दिदीले बेथा लाग्दाखेरि आफ्नो बुढालाई बाहिर जा भन्थ्यो नि, म त त्यस्तै लात्ताले हानेर बाहिर जा भनिदिन्छु बेथा लाग्दा आयो भने चाहिँ।
यसो त्यही हो गाइज। अब हेरौँ, अब 6-7 बजे, भोलि 6-7 बजीसम्म हुन्छ।
हुन्छ होला नि, खै जे पनि हुनसक्छ भन्छ है।
कस्तो चाहिँ पहिला
राति नै हुनसक्छ कि जे नि हुनसक्छ।
त्यो सिस्टरले भनेको कि जे पनि हुनसक्छ अरे कि
आँखा यसरी खुला
राति नै हुनसक्छ
यही औषधिले डोज पुग्यो भने अहिले नि हुनसक्छ, अब फेरि डोज पुगेन भने अर्को औषधि लाउने।
राखेर बसिरहनु त्यहाँ 24 घन्टामा अर्को औषधि।
झन्, जसै हामी त्यहाँभित्र जानै पाइँदैन बेला लाग्ने होइन र?
बच्चा लिन बोलाउँछ कि
एकजना त पाउँछ क्या।
त्यो त थाहा छ, लिन त बोलाउँछु होइन।
मलाई नि फेस देखाएर लग ल।
अह, तिमीलाई चाहिँ पछि म अब जहाँ मैले उयो गर्छु नि त्यहाँ चाहिँ लगेर देखाइदिउँला।
फेस त देखाउनु पर्छ कि छोरा छ कि छोरी हेर्छु, फेस
किन
हामी हेर्छौँ नि।
कस्तो, म जस्तै थियो कि तिमी जस्तै हेर्छु।
हामी हेरेर तिमीलाई भनिहाल्छौँ नि। अब जे थियो यो एउटा राम्रो सपना थियो भन्ने बिर्सिनी बस्ने अब, बुझ्यौ?
म जस्तै गऱ्यो भने आकाश दाइ जस्तो भयो भने छोरा।
आमा।
के बोलेको?
होइन कि मतलब गोता अङ्कल गोता गयो भने भन्न खोजेको के कस्तो होला मामाले गोता नि।
त्यो पनि हुनसक्छ।
होइन, बेहोरा आकाशको गोता गयो हुन्छ।
सुन्यौ,
बेहुरा बेहुरा त दाइकै गोता गयो हुन्छ।
त्यही हो, अब एउटा राम्रो सपना थियो भन्ने बिर्सिने, धेरै टेन्सन लिने होइन, स्ट्रेस लिने होइन,
हामीले पनि स्ट्रेस लिन देखाएनौँ होइन, जति सकेसम्म हँसाइरहेको छौँ गाइस।
स्ट्रेस नलिऊ।
अब के गर्ने।
स्ट्रेस लिने भनेको पाइसकेपछि हो त, अहिले लियो भने पाउनै सक्दिनँ, कसरी लिने हो?
त्यही त धेरै टेन्सन नगर। हेर त पुरै अनुहार पनि कस्तो मोटामोटी देखेर अहिले अस्तिको भन्दा। अनि इच्छा सुतेको मान्छे फेरि तपाईँ अहिले यति ढिलो उठ्नु भयो भने, रातभरि उठ्नु भयो भने तपाईँ कसरी सुत्नुहुन्छ?
कपालले आँखा दिएन।
कसरी सुत्नुहुन्छ भन्नुहोस् त, कसरी सुत्नुहुन्छ? यो कुरा मलाई जताइदिनुहोस् न हो। इच्छा मिलाम, इच्छा मिलाम। सो गाइज, इच्छा म्यामको चाहिँ मैले कपडा ल्याउनै बिर्सेको, नत्र बिचरा यसलाई कपडा सपडा फेर टिक ट्याट्ट बनाइदिनु हुन्थ्यो। तर यतिकै राम्रो रहेछ हाम्रो मम चाहिँ बिचरा हेर्नु नि यस्तो खाली भएछन्, बिहानबाट दौडे दौडे यो आमा छोरो गाइज है। म त घर घर खाना खाएर नि आएँ, मम त यतै हस्पिटलै खानुभयो नि मम्मी। हस्पिटल मम्मीलाई गएर रेस्ट गर्नु भनेको मलाई निन्द्रा लाग्दैन रातभरि, जस्तो वहाँ गएर पनि के गर्ने र भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ मैले यहीँ सुताइदिएको। अब के गर्ने त नि, नत्र मम्मीलाई चाहिँ जानु भनेको किन भन्दा इच्छा बेबी सानो छिन् नि त, अनि त्यही भएर अब रातभरि निन्द्रा लाग्दैन मलाई, म यहीँ बस्छु भन्ने कुरा गर्नुभयो।
बिरामी भइगयो इच्छा पनि।
त्यही भएर चाहिँ मम्मीलाई चाहिँ अनि यहीँ राखेको। अब यहाँ चाहिँ अहिले चाहिँ शीतल छ क्या, नत्र भित्रै सुत्नुहुन्थ्यो। अनि जे होस् तिमीहरू राम्रोसँग मोबाइल सोबाइल एकदम सेभ गरेर चोरीचारी होला है, एकदम मजाले लुकाएर टक्क टिक्क पारेर राख्नु, बुझ्यौ? सो गाइज, अनि अब चाहिँ म गाडीमा आइसकेँ। अब चाहिँ म्याक अन गरेर ट्याक्क म एडिटहरू पनि गर्छु, किन भन्दाखेरि अब अपडेटहरू पनि दिनु पऱ्यो, यताउति अलिअलि भिडियोहरू पनि हाल्नु पऱ्यो। रोशन भाइ चाहिँ त अगाडि सुतिरहेको छ यहाँ, टक्क देख्न सक्नुहुन्छ यो चाहिँ।
Yes sir.
ल अब यसलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किन भन्दा अगाडि चाहिँ धेरै नै गाह्रो हुन्छ क्या, पछाडि चाहिँ अब अलिकति लाम्चो भएर सुत्न पाइन्छ नि त, अगाडि चाहिँ पाइँदैन। अगाडि चाहिँ अलिकति सिटहरू उठाउने घरि के घरि के गरेर बस्नुपर्छ। सो हामीले अहिले चाहिँ झ्याल खोलेको छौँ, तर यतातिर पनि अलिकति चोरहरू लाग्छ भन्ने चाहिँ अब छ के अरे, अब खोइ के कसो हुन्छ हेरौँ। अब जसो जसो भए पनि आज चाहिँ एडजस्ट गर्नै पर्ने हुन्छ गाइज है। अनि तपाईँहरूलाई अब भनौँ न आजको भिडियो चाहिँ के कस्तो लाग्यो, माया साथ सपोर्टहरू देखाइदिनु होला। अब भोलि चाहिँ सासु मम्मी आउनुहुन्छ, अनि म भिडियो चाहिँ अहिले नै इन्ड गर्दिनँ, किनभने राति अझै कामहरू पनि छ। अनि हामीले यहाँ खाजाहरू पनि अलिअलि लिएर आएको छौँ, किनभने अब राति भोक पनि लाग्छ, पानीहरू यताउति लिएर आएको छौँ। अनि नितुले हामीलाई यहाँबाट बोलायो भने हामी यहाँबाट जस्तै मानौँ न 2 मिनट जति दौडिँदै गयौँ भने 2 मिनटमा हामी चाहिँ माथि पुगि नै हाल्छौँ, त्यति गाह्रो पनि छैन। सो नितुले अब फोन हान्छिन् होला अहिले कति के कस्तो हुन्छ रातितिर मलाई अपडेट दिँदै गर्छिन्। सो त्यही हो गाइज, अब एकछिन रेस्टहरू पनि गर्छु, दिनभरि सुतेको पनि छैन, केही खाएको पनि छैन राम्रोसँग। अब चाहिँ त्यही ड्रिङ्क्सहरू ल्याएको छु अलिअलि, किन भन्दा काम पनि गर्नुपर्ने हुन्छ क्या। अब यत्रो
ड्रिङ्क्सहरू भन्नाले फेरि त्यस्तो होइन नि फेरि यो फेरि रेडबुलहरू भन्नु फेरि ड्रिङ्क्स त फेरि यस्तो हुन्छ पो ल्याउनै पर्ने भन्नु त।
यो रेडबुलहरू लिएर खाऊँ हामीले, रेडबुल र अनि हामीले त्यो पानी लिएर खाऊँ, किन भन्दा मलाई चाहिँ अब रातभरि उठेर काम गर्नु छ अहिले। अनि अब काम किन गर्नु पऱ्यो भने फेरि भोलि दिनभरि दौडिन पर्छ, काम पनि भ्याइन्न। म्याकमा पनि त्यति धेरै चार्ज चाहिँ छैन, त्यही 37 जति रहेछ, 37ले जे होस् दुईवटा भिडियो चाहिँ एडिट गरेर भ्याउँछ। सो त्यही हो गाइज, अब चाहिँ ट्याक्क म यति अलिअलि कामहरू सक्छु यसमा पनि, अनि कामहरू सकेर चाहिँ अहिले तपाईँहरूलाई।